Welcome to Yoga meditation. योग ध्यानमा प्रणाम। प्राण नै जीवन हो, प्राण नै जीवन शक्ति हो। मानव पिण्डभित्र 10 प्रकारका प्राणहरू रहेर निरन्तर कार्य गरिरहेका छन्। अनाहत चक्रमा प्राणको निवास, मूलाधार चक्रमा अपान प्राणको निवास, स्वाधिष्ठान चक्रमा व्यान प्राणको निवास, विशुद्ध चक्रमा उदान प्राणको निवास रहेको छ। यी चारवटा प्राणहरूका ज्ञान र ध्यान हामीले क्रमशः गरिसकेका छौँ। यी पञ्च प्राण मध्ये समान प्राणको बारेमा हामी ज्ञान र ध्यान गर्नेछौँ। यसरी यो हृदयमा रहेको प्राण अपान प्राणमा प्रतिष्ठित छ, अपान प्राण व्यान प्राणमा प्रतिष्ठित रहेको छ, व्यान प्राण उदान प्राणमा प्रतिष्ठित रहेको छ भने उदान प्राण समान प्राणमा प्रतिष्ठित रहेको छ। समान प्राण नाभि मण्डलमा स्थित छ र यो नाभि मण्डलमा मणिपुर चक्र पनि रहेको छ। यही चक्रमा नै समान प्राणको निवास छ। समान प्राणको नामबाट नै हामीलाई ज्ञान हुन्छ कि यसले पुरै अङ्ग प्रत्यङ्गहरूमा समान रूपले शक्ति ऊर्जालाई प्रदान गर्दछ। हामीहरू जल सेवन गर्दछौँ, फल सेवन गर्दछौँ, अन्न सेवन गर्दछौँ। यसलाई पाचन गर्ने कार्य यही समान प्राणले, यही जठराग्निले गर्दछ। हामीले योगका यौगिक विविध कार्यहरू गरेर यसलाई निर्मल गर्नु, यसलाई सक्रिय गर्नु, जठराग्निलाई प्रबल गर्नु पर्दछ। अन्यथा हामीले सेवन गरेका फलफुल अन्नहरू यसले राम्रोसँग पाचन गर्न सक्दैन र शरीरमा रोग उत्पन्न हुन्छ। अर्को कुरो के छ भनेदेखि जो कोही मानिसहरू डराउनुहुन्छ, जसलाई डर लाग्छ, यो मणिपुर चक्रको साधना, समान प्राणको साधना गर्नाले त्यो व्यक्तिलाई डर, त्यो व्यक्तिबाट डर भागेर जान्छ, उसलाई अभय प्राप्त हुन्छ। हामीलाई डर लाग्नु नै यो नाभि मण्डलमा ती जति पनि दृश्यहरू अथवा नराम्रा कुराहरू सुनेर विविध कारणले, जस्तो भूतको डर, भूकम्पको डर, शत्रुको डर, विविध डरहरू हुन्छ नि हामीलाई, देवी देवताको डर, हामीलाई दसैँ दिशाबाट एक प्रकारले भन्ने हो भने डरै डर छ। हो, ती सबै जो मनमा चेतनमा उत्पन्न हुने विकारहरू यो नाभि मण्डलमा गएर बसेको हुन्छ। यहाँ समान प्राणको साधना गर्नाले यी सबै डर र भयहरू हटेर जान्छ, निर्भय हुन्छ मानिस। समान प्राणको कलर, रङ पनि बताइएको छ। यो समान प्राणको रङ स्फटिक, हामी स्फटिकको माला लगाउँछौँ भने स्फटिक जस्तो कलर, अर्थात् गाईको दुधको जस्तो निर्मल सेतो समान प्राण। यो समान प्राणले हृदयमा रहेको प्राण र मूलाधार चक्रमा रहेको अपान प्राणलाई ब्यालेन्स, सन्तुलनमा राख्ने कार्य गर्दछ। यही समान प्राणलाई नै कुण्डलिनी शक्ति पनि भनिन्छ। हजुर, हामीले धेरै कुण्डलिनीको साधना गरेछौँ नि। कुण्डलिनी आज पृथ्वी मण्डलमा धेरै मानिसहरू कुण्डलिनीको साधना गर्नुहुन्छ। कुण्डलिनी शक्ति भनेकै यही समान प्राण हो। जब हामीले समान प्राणको साधना गरेछौँ त यसको जागरण हुन्छ र यो सूक्ष्म हुन्छ। यही मणिपुर चक्रको साथसाथमा यही नै सुषुम्ना नाडी रहेको छ र यो सुषुम्ना नाडीभित्र जब समान प्राणको प्रवेश हुन्छ, तब हाम्रो कुण्डलिनी जाग्दछ। समान प्राणलाई नै कुण्डलिनी शक्ति भनिन्छ। यो हजुरहरूले सायद सुन्नुभएको छैन होला। जब हाम्रो समान प्राण कुण्डलिनीभित्र प्रवेश गर्दछ, तल रहेको अपान प्राणलाई पनि यसले लिन्छ र यसरी माथि हृदयस्थ प्राणसँग आउँछ र हृदयमा रहेको प्राण पनि कुण्डलिनीभित्र प्रवेश गरेर यसरी यो मेरुदण्ड रिडको हड्डीको भित्र हुँदै माथि यो ब्रह्मरन्ध्रमा पुग्दछ। र यो अघि मैले भनेको जस्तै विशुद्ध अविनाशी साक्षात परम ज्योतिको रूपमा प्रकट हुन्छ यो ब्रह्मरन्ध्रमा, अर्थात् कुण्डलिनीभित्र। यसैलाई नै परमात्मा भनिन्छ। हजुर, हामी कति विष्णु भक्त छौँ नि, कसैले विष्णु मान्दछन् समान प्राणलाई, त कसैले रुद्र शिव मान्दछन् समान प्राण। सर्वव्यापक यो ब्रह्माण्डमा के छ? प्राण छ। त्यस्तै हाम्रो यहाँ पनि एउटा समान प्राण रहेको छ। हुन त हाम्रो शरीरमा 10 प्रकारका प्राणहरू छन्। आफ्ना क्षेत्रमा रहेर यिनीहरूले आफ्नै प्रकारका कार्यहरू गरिरहेका छन्। अब यो समान प्राणलाई ध्यान गरौँ। यसलाई कल्याण ध्यान भनेर मैले नाम राखेको छु। कल्याण ध्यान, कल्याण मोक्ष, जसले समान प्राणलाई जगाउनुहुन्छ। यो नाभि मण्डलमा रहेर जब यो समान प्राणको साधना गरेर यो पुरै शरीरमा संव्याप्त हुन्छ समान प्राण। जब यो समान प्राण पुरै शरीरमा संव्याप्त हुन्छ, यही ज्योतिलाई देख्नु नै इन्लाइटमेन्ट भनिन्छ, गड रियलाइजेसन भनिन्छ। यही नै ब्रह्म हो। यसरी समान प्राणको जागरण भइसकेपछि त्यो मानिस निष्पाप हुन्छ। शरीरमा कुनै पनि रोगले उसलाई सताउँदैन। रोग, व्याध, कष्ट भनेको केही पनि हुँदैन। अग्निको काम के हो? सबैलाई भस्म गरिदिने। यो प्राणले सबैलाई नै भस्म गरिदिन्छ र शरीर निर्मल पवित्र अग्नि स्वरूप हुन्छ, ज्योति स्वरूप। हजुर, हाम्रो शरीर कस्तो हुन्छ? ज्योति स्वरूप। अक्षरम परम ब्रह्म ज्योति रूपम सनातन भनेको यही हो। ज्योति स्वरूपमा हामीले आफूलाई दर्शन गर्छौँ। अब आउनुहोस्, यो पञ्चप्राण मध्येमा समान प्राणको ध्यान गरौँ। यसलाई कल्याण ध्यान, साँच्चै नै कल्याण हुन्छ हजुरहरूले यसको ध्यान गरियो भने। कसरी ध्यान गर्ने? यसरी गर्ने। अब सिधा बसौँ। नाइटोभन्दा सँगै, नाइटोको सँगै मणिपुर चक्र रहेको छ। यो मणिपुर चक्रमा यताबाट गएको इडा, यताबाट गएको पिङ्गला नाडी, त्यहाँ ध्यान गर्नुपर्दछ। इडा पिङ्गलाको बीचमा सुषुम्ना नाडी छ। सुषुम्ना नाडी भनेको अग्निश्वर हो, शिव हो। यही समान प्राण यहाँभित्र प्रवेश गर्नुपर्दछ। इडा नाडी भनेको चन्द्रदेव, चन्द्रमाको प्रकाश। पिङ्गला नाडी भनेको सूर्यदेव, सूर्यको प्रकाशको यहाँ ध्यान गर्दै सुषुम्ना नाडी भनेको के हो? अग्निदेव, शिव हो। त्यो सुषुम्ना नाडीभित्र यो समान प्राणको प्रवेश भएको ध्यान गर्नुपर्दछ अथवा जागरण भएको पवित्र भावले, अति पवित्र श्रद्धा भक्ति निष्ठाको साथ हामीले यसरी मणिपुर चक्रमा समान प्राण कुण्डलिनी शक्तिबाट मासतिर ऊर्ध्वरेत भएको ध्यान गर्ने बानी बसाल्यौँ भने एकातिर यो जठराग्नि प्रबल हुन्छ, अर्कोतिर यो समान प्राण पुरै शरीरमा संव्याप्त हुन्छ, सम्पूर्ण रोग र व्याध कष्टहरूलाई पनि यसले भस्म नै पारिदिन्छ। अर्कोतिर यता हामीलाई रुद्र भगवानको दर्शन हुन्छ, त्रिनेत्रधारी दिगम्बरी श्वेत हिमालभन्दा पनि पवित्र रुद्रदेवको हामीलाई दर्शन हुन्छ नाभिमण्डलमा। अर्कोतिर यो प्राण जो समान प्राण सुषुम्ना नाडीभित्र प्रवेश भएर यो ब्रह्मरन्ध्रमा प्रवेश गर्दछ र ब्रह्मरन्ध्रमा गएर विशुद्ध अविनाशी साक्षात परम ज्योतिको हामीलाई दर्शन हुन्छ। यस्तो परम पवित्र समान प्राणको ध्यान गरौँ।
मणिपुर चक्रमा भित्र जाउँ, भित्र प्रवेश गरौँ, अझ भित्र पवित्र भावले स्फटिक जस्तो अत्यन्त श्वेत निर्मल छ यो समान प्राण, गाईको दुधको जस्तो पवित्र। इडा पिङ्गलाको बीचमा ध्यान गरिबक्स। लामो समय गर्नुपर्छ ध्यान, कम्तीमा नि 5 मिनट, 10 मिनट, 15 मिनट, 3 घन्टा गरिरहनुपर्छ निरन्तर। यो ध्यान त हामी जहाँ पनि गर्न सक्छौँ, गाडी चढ्छौँ गाडीमा, घरमा बस्दा, कुरा गर्दा, बोल्दा, चल्दा, खाँदा, कुनै पनि समयमा हामी ध्यानस्थ भएर बस्न सक्छौँ। आफ्नो शक्तिलाई जगाएर बस्न सक्छौँ। आफ्नै शक्ति आफ्नै स्वरूपमा रहनु ध्यान हो। म मात्र समान प्राण स्वरूप हुँ, ज्योति स्वरूप हुँ भनेर ध्यान गर्नुहोस्। यो प्राण पुरै शरीरमा संव्याप्त हुँदैछ। म पुरै शरीर अग्नि स्वरूप हुँ, समान प्राण स्वरूप हुँ। हे प्रभु समान देव, मेरो कुण्डलिनी भित्र प्रवेश गर्नुहोस् भन्ने भाव गर्नुहोस्। र यस प्रकारले भावद्वारा यो प्राण सुषुम्न नाडीभित्र प्रवेश गर्दछ। ध्यान भने निरन्तर गरिरहनुपर्छ। यसरी हजुरले ध्यान गर्नुभयो भने निर्भय हुन्छ, डरबाट हामी दूर रहन्छौँ, डरै रहँदैन। अर्को कुरो के छ भने यसरी ध्यान गर्नाले यही नाभि मण्डलमा सम्पूर्ण संस्कारहरू आएर बसेका हुन्छन्, शुभ अशुभ सबै कुराहरू यहीँ नै समाहित छन्। नाभि मण्डल त हामीलाई थाहा छ, सर्व सिद्धि दिने सर्व सामर्थ्य नै यही नाभि मण्डल हो हजुर हाम्रो। यसरी यो नाभि मण्डलको साधना गर्नुपर्दछ ध्यानद्वारा, हैन। यसलाई ध्यानद्वारा योगका यौगिक क्रिया, नाडी शोधन, प्राणायाम, आसन, विविध कुराहरूले यसलाई शुद्ध गर्नुपर्दछ नाभि मण्डल। र जति पनि संस्कारहरू यहीँ छन् र यसरी ध्यान गर्नाले संस्कारहरू बिस्तार बिस्तार प्रकृतिका गुण नै छन् सबै, अष्ट प्रकृति नै यहाँ नाभि मण्डलमा रहेको छ। हजुर हामीले अष्ट प्रकृति भन्छौँ भने अष्ट प्रकृति नै यही कुण्डलिनी भित्रै बसेकी छन्। हो, यसरी यो समान प्राणको ध्यान गरियो भने त्यो अष्ट प्रकृति अथवा दोषहरू, शुभ अशुभ कर्महरू जति छन् यसले भस्म गरिदिन्छ र निष्पाप हुन्छौँ हामी। हाम्रो शरीरमा शुभ पनि हुँदैन, अशुभ पनि हुँदैन, मात्र हाम्रो शरीरमा के हुन्छ? विशुद्ध तत्त्व हुन्छ, मात्र हामी आत्मा स्वरूप हुन्छौँ। यही आत्मा स्वरूपमा रहनु, यसलाई साक्षात्कार गर्नु नै कल्याण ध्यान हो। यसैबाट कल्याण हुन्छ। अब एकछिन प्रवेश गरौँ मणिपुरी चक्रमा, ध्यान गरौँ। समान प्राण सुषुम्ना नाडीभित्र प्रवेश भइरहेको छ। यसरी हजुरहरूले निरन्तर रूपमा ध्यान गर्न नभुल्नुहोस्। सम्पूर्ण रोगदेखि लिएर जीवन नै परिवर्तन हुन्छ। Please subscribe, like to promote the Yoga channel. Om प्राणाय नमो यस्य सर्वमिदं वसे यो भूतः सर्वस्य स्वरूप यस्मिन् त सर्वं प्रतिष्ठितम्। प्राण नै हाम्रो देवता हो। हजुर हामीले खोजेकै प्राणको गति, कला र यो प्राणलाई मोक्ष गर्नु नै मुक्ति हो। यसरी हामीले बुझ्यौँ भने अध्यात्मको रहस्य खुल्दछ। पञ्चप्राणको ध्यान विधि त मैले बताइसकेको छु। अब पाँचवटा उपप्राणहरू छन्। यो उपप्राण भनेको के हो?
यिनीहरू कुन कुन अङ्गमा बसेर कार्य गर्छन्, यसको ज्ञान र ध्यान म क्रमशः हजुरहरूलाई बताउनेछु। नारायण।